नमस्कार, यो खबर भित्रको खबर हो, म मदन खाती। दर्शकवृन्द, सरकारले आफ्ना कर्मचारीलाई काम लगाए बापत सुविधा पनि दिएको छ। स्थायी रूपमा पाइने सुविधा र सुरक्षित भविष्यका कारण सरकारी सेवाप्रतिको आकर्षण पनि बढी छ। अझ विशिष्ट या वरिष्ठ तहका कर्मचारीले त राज्यबाट बढी नै सुविधा पाउँछन्, तर उनीहरूले पाएका कतिपय सुविधाको दुरुपयोग पनि भइरहेको छ। आज हामी त्यस्तै एउटा उदाहरण लिएर उपस्थित भएका छौँ। त्यो हो सरकारी गाडीको दुरुपयोग। नियम अनुसार सरकारी गाडी बिदाको दिन सञ्चालन गर्न पाइन्न, गर्नै परे त्यसको पास लिनुपर्ने व्यवस्था रहेको छ। तर अधिकांश सरकारी कर्मचारी यसको पालना नै गर्दैनन्। सर्वसाधारणले यसबारे गुनासो गरेपछि हामी अनुगमनका लागि गएका थियौँ।
सिभिल सर्भिस हस्पिटलबाट।
सिभिल सर्भिसेसबाट।
हजुर।
अनि गाडीको आजको पास छ हजुरसँग?
हजुर, पास त लिएको छैन सर आज।
अनि पास लिनुभएको छैन भने सरकारी सम्पत्तिको दुरुपयोग गर्न पाइन्छ कि पाइँदैन?
खै त्यो त मलाई त्यति राम्रो थाहा भएन।
ल भन्नु, सरकारी सम्पत्तिको दुरुपयोग गर्न पाइन्छ कि पाइँदैन? तपाईँलाई भ्रष्टाचारको मुद्दा लाग्ने कि नलाग्ने भन्नु न मलाई। सरकारी सम्पत्तिको सिधै दुरुपयोग हो हजुरको।
खै सर, मलाई त्यसो सम्बन्धी चाहिँ थाहा भएन, त्यो सम्बन्धी थाहा भएन।
अनि किन चलाउनु भएको छ तपाईँले त? पास बिना गाडी किन चलाउनु भएको छ?
हस्पिटलमा इमर्जेन्सी भएर जानु लाग्यो सर।
इमर्जेन्सीमा त सरकारी गाडी चलाउन पाइन्छ सर इमर्जेन्सीमा भनेर?
डाक्टर साहबले लिएर जानु पाइयो।
होइन, सरकारी गाडी तपाईँको चलाउनलाई अनुमति चाहिन्छ शनिबारको दिनमा। कि त हामीलाई अनुमति पत्र देखाउनुहोस्, होइन भने सरकारको सम्पत्तिको दुरुपयोग गर्न पाउने अधिकार नेपालमा कसैलाई पनि छैन। र तपाईँ किन गरिराख्नु भएको छ त्यो?
एक्सक्युज मी भाइ, सरी है, हामीलाई त्यो मलाई पनि
होइन, सरी भन्ने कुरा हुँदैन म्याडम, किनभने पछाडि तपाईँको सरकारी सम्पत्ति हो, तपाईँको सम्पत्ति होइन र मेरो सम्पत्ति पनि होइन। राज्यका प्रत्येक जनताको सम्पत्ति हो, जनताको सम्पत्तिमाथि हालिमाली गर्न पाउने अधिकार नेपालमा कसैको पनि छैन म्याडम, बुझ्नुभयो? चाहे त्यो जो होस्, सचिव किन नेपाल सरकारको मुख्य सचिवको पनि अधिकार छैन। त्यो भएर तपाईँले जवाफ दिनुपर्छ यसको लागि। कुन मन्त्रालयबाट हुनुहुन्छ?
आएको वर्कसपमा बनाउन दिएको थियो, बनाएर लिएर आएर आज राख्नुपर्छ।
त्यस्तो मलाई लाग्दैन हजुरलाई, किनभने हजुरसँग पास बिना आज शनिबारको दिनमा चलाउन पाइँदैन। तपाईँ सरकारी अधिकारी नै हो नि, होइन र? कुन मन्त्रालयबाट हुनुहुन्छ सर हजुर?
हाम्रो गाडी सर्वोच्चको हो, सर्वोच्च अदालतको। यहाँ सर्वोच्च
सर्वोच्च अदालतको कुन विभागमा हुनुहुन्छ सर चाहिँ?
म ड्राइभर,
हजुर ड्राइभर। यो कसको नाममा छ यो गाडी सर भन्नुहोस् त मलाई?
यो अफिसको, यो अफिसको
सर्वोच्च अदालत। अनि सर्वोच्च अदालत जस्तो एउटा सम्माननीय तपाईँको अदालतको पनि आज शनिबारको दिनमा तपाईँको सरकारी नियमको उल्लङ्घन भएन र? ए भन्नलाई त जसले पनि जे भन्छ सर हजुरको, किनभने तपाईँको आज पास देखाउनु पर्ने हुन्छ, त्यो तपाईँलाई पनि थाहा छ भने किन गरिराख्नु भएको छ यो?
वर्कसपबाट झिकेर ल्यायो, धुलै धुलो छ।
होइन, त्यो सरकारी सम्पत्तिको दुरुपयोग सर, चाहे वर्कसपबाट ल्याए पनि चाहे घरबाट ल्याए पनि, किनभने शनिबारको दिनमा पास बिना गाडी चलाउन पाइँदैन। त्यो नेपालको कुनै पनि कानुनमा नियम छैन र कानुनभन्दा माथि जाने अधिकार कसैको पनि छैन सर। हजुरले आज यदि अनुमति पत्र छ भने आजको अनुमति पत्र दिनुहोस्, हामीले केही पनि भन्दैन सर। हामीले भन्ने होइन, यो नेपालको रुल एन्ड रेगुलेसनलाई हामीले फलोअप मात्र गरेको हो। त्यस्तो भन्ने हुँदैन सर। पास छ कि छैन पहिला भन्नुहोस् हजुरको।
पास त
हजुरको बच्चालाई बरु अब कसरी लाने हो, अब लानु होला, किन सरकारी सम्पत्तिको गर्न पाइँदैन। तपाईँ कुन मन्त्रालयबाट हुनुहुन्छ?
होइन, म सर्वोच्च अदालतमा हो,
सर्वोच्च अदालत। अनि अदालतकोमा काम गरिरहेको मान्छेले पनि यस्तो गर्न पाइन्छ र हजुरलाई?
पाइँदैन। पास थियो, जरुर थियो, पास नभइकन चलाउनु पनि चलाइँदैन होइन।
अनि तर आज त चलाएको देखियो त यहाँ।
त्यही छुट्यो आज पास छुटेकै हो।
कुन्नी यसरी चलाउन सरकारी सम्पत्तिको दुरुपयोग भएको हो कि होइन? यसरी तपाईँले पछाडि मान्छे पनि हाल्नु भएको छ पुरै, होइन? यो सरकारले भनेको तपाईँको आफ्नो व्यक्तिगत तपाईँ अफिस जानको लागि या सरकारी कामकाजको लागि दिएको बाइक हो होइन र?
बच्चा बिरामी भयो, बच्चा खास कारण नत्र त्यो हिँड्ने उही थिएन, त्यसो थियो होइन। अब।
छोरो बिरामी भएर लानु लागेको हो।
कृषि मन्त्रालयमा पछाडि चाहिँ नेपाल कृषि मन्त्रालयको उहाँ चाहिँ कर्मचारी हुनुहुन्छ?
पछाडि पछाडि
पछाडि उहाँ बस्नु भएको। ल यो एकछिन देखाउनु, यता देखाउनुहोस् न। यो किनभने सरकारी सम्पत्तिको
स्वास्थ्य मन्त्रालयको कर्मचारी हो।
स्वास्थ्य मन्त्रालयबाट तपाईँ यो कृषि मन्त्रालयको गाडी हो होइन र? तपाईँको सरकारी प्रोजेक्टमा तपाईँ चितवन जाँदै हुनुहुन्छ?
सरकारी प्रोजेक्टमा भन्दा नि यसो हो के, यो
सरकारीको सम्पत्तिको दुरुपयोग गर्ने अधिकार कसैलाई छैन होइन र?
दुरुपयोग होइन।
होइन, यो दुरुपयोग नै हो सर। किनभने उहाँ तपाईँ मलाई भन्नुहोस् हजुरले, कि हजुरले तपाईँको सरकारी कामका लागि तपाईँहरू चितवन जाँदै हुनुहुन्छ भने त्यो सरकारी काम हो, हामी मान्दछौँ त्यसमा। तर तपाईँहरू पास लिएर बालबच्चा बोकेर तपाईँहरू जाँदै हुनुहुन्छ, कुन मन्त्रालयबाट हो? तपाईँ मलाई भनिदिनु पर्यो। ल ठिक छ, हजुर कृषि मन्त्रालयबाट हो, मैले माने, पास देखाउनु भयो तपाईँले, धेरै राम्रो कुरा छ।
हजुर
तर पछाडि बसेका यी मान्छेहरू कुन मन्त्रालयको कुन कर्मचारी हो उहाँले खुलाइदिनु पर्यो मलाई।
भाइ, यता सुन्नु न,
र तपाईँको सरकारी काम कुन हो, कुन कामका लागि तपाईँहरू जाँदै हुनुहुन्छ?
होइन, यसो गाडी जाँदैछ होइन, मेरो परिवार हो, रित्तै गएर
नाइँ, त्यो पाइँदैन हजुरको, किनभने नियम र कानुन अनुसार सरकारी गाडी तपाईँका लागि दिएको, तपाईँका बालबच्चा बोक्नलाई दिएको हुँदैन। कानुनी प्रावधान स्पष्ट छ। सरकारी सम्पत्तिको दुरुपयोग गर्न पाउने अधिकार नेपालमा कसैलाई पनि छैन सर।
होइन,
किनभने पछाडि भन्नुहोस् न मलाई, उहाँ कुन मन्त्रालयको हो तपाईँ, मलाई यति मात्र भनिदिनु पर्छ सर।
स्वास्थ्य मन्त्रालय हो
स्वास्थ्य मन्त्रालयमा तपाईँ सार्वजनिक कामको लागि हो?
अन्तर्गत हो। हजुर।
उहाँ अन्तर्गत होला, तर तपाईँ एउटा जुन कामको लागि जाँदै हुनुहुन्छ त्यो कामको लागि तपाईँको हो?
काम थियो सर।
तपाईँसँग पास छ?
आज पास त ल्याएको थिएन सर। अब
पास बिना तपाईँको ल्याउनु यो अपराध हो। सरकारी सम्पत्तिको दुरुपयोग गर्न पाउने अधिकार कसैको पनि छैन। तपाईँलाई यो बाइक किन दिएको होला सर मलाई भन्नु?
होइन, म सरकारी कामको लागि हो सर।
अनि आज सरकारी कामको लागि भनेर तपाईँले पासै नलिएर दुनियाँ गरेर गर्नुभएको छ। यो सरकारी सम्पत्ति दुरुपयोग गर्ने पाउने अधिकार तपाईँलाई कुन सेक्सनले दियो मलाई भन्नु न?
त्यो त छैन सर, त्यो त छैन
अनि भने तपाईँले भ्रष्टाचारको मुद्दा लाग्ने कि नलाग्ने?
त्यो सर। अब त्यो उनी
किनभने सरकारी सम्पत्तिको दुरुपयोग हो। सरकारी सम्पत्तिको दुरुपयोग भन्ने बित्तिकै तपाईँलाई भ्रष्टाचारको मुद्दा लाग्छ। किनभने तपाईँलाई लाग्ने कि नलाग्ने
त्यो त मैले माने सर, त्यो त मैले माने सर, त्यो त हो।
भने तपाईँको नाम के होला?
मेरो लीला कुमार माझी सर, मेरो सुनसरी सर घर, मेरो यहाँ सङ्घीय मामिलाको एउटा अफिस छ यहाँ, त्यसमा हो।
घर चाहिँ कहाँ होला? र अहिले अफिस चाहिँ कुन होला हजुरको? सङ्घीय मामिला मन्त्रालयमा काम गर्नुहुँदो रहेछ तपाईँ। अब भनिसके पछाडि अब पास बिना गाडी चलाउने, शनिबारमा दुरुपयोग गर्ने, यो तपाईँलाई के का लागि दिएको मोटरसाइकल भने पछाडि हामीले प्रष्टै बुझेका छौँ कि तपाईँको सेवा र सुविधाका लागि दिएको। त्यो भएको हुँदा तपाईँले यो यसरी आज पास बिना चलाउनु भएको छ र तपाईँ त्यो भएर भ्रष्टाचार यो तपाईँको सरकारी सम्पत्तिको दुरुपयोग गर्नुभएको छ, तपाईँ स्वीकार्नुहुन्छ नि?
त्यो त हो सर, त्यो त हो, तर आज त्यो नभएर सर म अफिसमा।
हुन्छ, तपाईँले सरकारी सम्पत्तिको दुरुपयोग गर्नुभएको छ भने स्वीकार गर्नुभयो, धन्यवाद।
हस्, thank you sir.
तपाईँलाई मात्र होइन, यी हामीले सबै गाडीदेखि लिएर सारा हामीले राखेको छ आज। किनभने सरकारी सम्पत्तिको दुरुपयोग गर्ने यी बच्चा बाबु नानी सानो बाबु छ र त्यसपछि गएर आज गाउँपालिका, कुन गाउँपालिका होला सर हजुर?
मेरो नुवाकोट हो, शिवपुरी।
नुवाकोट कुन गाउँपालिका?
शिवपुरी।
शिवपुरी गाउँपालिका। के हुनुहुन्छ गाउँपालिकाको वडा अध्यक्ष या वडा सचिव के हुनुहुन्छ?
वडा सचिव हो।
वडा सचिव हुनुहुन्छ, सरकारी कर्मचारी हुनुहुन्छ भने शनिबारको दिनमा तपाईँ आफ्नो फ्यामिली बोकेर जाँदै हुनुहुन्छ। यो अधिकार कसले दियो र नेपालको संविधान अन्तर्गत र नेपालको कानुन अन्तर्गत हामी पनि कानुन पढेका छौँ सर, कुन सेक्सनले भन्छ मलाई भन्नु सरकारी सम्पत्तिको दुरुपयोग गर्नुपर्छ भनेर?
दुरुपयोग गर्नुपर्छ भने
Can you explain now in this time sir? Explain it. किनभने तपाईँको त्यो अधिकार छैन। जनताको रगत र पसिना एक गरेर तपाईँले गाडी तपाईँको सुविधा होस् भनेर किने हो, यसरी चरम दुरुपयोग गर्न मिल्छ?
दुरुपयोग गर्नु मिल्दैन। लोकसेवा इक्जाम थियो अनि हतार भयो।
अनि इक्जामको कुरा होइन, तपाईँले पाउँदै पाउनुहुन्न त किन चलाउनु भयो? तपाईँले दुरुपयोग गरेको स्वीकार गर्नुहुन्छ नि?
दुरुपयोग भन्दा पनि अब।
पाउँदैन, व्यवस्था स्पष्ट छ सर। हजुर, शनिबार कि त तपाईँको पास हुनु पर्यो, कि त गृह मन्त्रालयले हजुरलाई आज शनिबार, तपाईँको गृह मन्त्रालय पनि चाहिँदैन, हजुरको जो अफिस छ नि त्यो अफिसले हजुरलाई पास दिनुपर्ने हुन्छ। किनभने त्यो संसारमा भइरहेछ। किनभने अहिले तपाईँलाई मात्र होइन, हामीले यहीँ हेर्नुहोस् यति धेरै गाडी छ, यो गाडीमध्ये हामीले 80% गाडी त छोडिसक्यौँ। किन थाहा छ भने उहाँसँग पास थियो सर, बुझ्नुभयो कि नै? यो 20% मात्रै हो।
होइन, जस्तै आज छ नि, आज मात्र यो विषयमा कुरा उठेको हो। योभन्दा अगाडि पनि हामीले शनिबार आएर काम गरिराखेका हुन्थ्यौँ होइन?
नै यस्तो यो त तपाईँको कमजोरी हो नि सर। किनभने चाहिँ शनिबारको दिनमा त्यो त तपाईँको अफिसभित्रको कमजोरीको कुरा हो।
कमजोरी होला होला।
कुन मन्त्रालयमा कुन अफिसमा हुनुहुन्छ?
अनि राष्ट्रिय खेलकुद परिषद,
राष्ट्रिय खेलकुद परिषदमा हुनुहुन्छ। हजुरको नाम चाहिँ?
म धनबहादुर श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदको कानुनी सल्लाहकार हो म।
तर सम्पत्ति यसो सरकारी सम्पत्ति शनिबार युज गर्न पाइँदैन भन्ने कुरा प्रश्न हजुरलाई थाहा छ र त्यो गर्न भने अधिकार छैन सर, होइन र? त्यो तपाईँको अफिसको प्रब्लम होला सर, अफिसलाई तपाईँले जानकारी गराउनु पर्ने हुन्छ होइन र?
होइन
त्यो तपाईँको अफिसको प्रब्लम हो नि। किन शनिबारको दिनमा गाडी चलाउन पाइँदैन सर, विधानमा स्पष्ट लेखेको छ, गृह मन्त्रालयको विधानमा पनि छ ऐनमा, र नेपालको तपाईँको आएर तपाईँको सूचनाको हक अन्तर्गत पनि पर्छ, गोपनीयताको हक अन्तर्गत पनि पर्छ, राष्ट्रिय नियम तथा कानुन अन्तर्गत पर्छ तपाईँको। ल कहाँनिर छ भन्नु न सर हजुरले मलाई। त्यो तपाईँको अफिसको कुरा अफिसमा गर्नु सर, यहाँ हामी कहाँ गर्ने होइन। हामीले त के भने आज शनिबारको दिनमा गाडी चल्यो, त्यो भएको हुनाले हामीले स्टिङ गरे हो सर, त्यो हाम्रो अधिकार छ, तपाईँ यसमा दुःख मान्नुपर्ने कुनै कारणै छैन।
होइन, ठिक छ भने यदि कार्यालयले त्यो खालको व्यवस्था गर्यो भने सकिगयो नि।
ल हुन्छ, हस्, धन्यवाद सर है कोअर्डिनेसनको लागि।
ल।
अनि म सोध्दैछु त, सरकारी गाडी छ भने तपाईँको सरकारी छ भने पास देखाउनुहोस्, गाडी लिएर जानुहोस्। पास छैन भनेपछि तपाईँले आज ट्राफिकले समाउँछ सर, त्यसमा कुनै कुरै छैन नि त होइन र?
त्यो त के भयो र? तपाईँसँग कुरा गरिरहेको छु म, ट्राफिकलाई कुरा गर्छु नि त म।
ल किन त्यो मेरो खिच्न पाउने अधिकार छ, म खिचेर जान्छु।
जानुहोस् न, अचम्म कुरा गर्नुहोस् तपाईँले।
ल खिचेर आउनुहोस्। किन सरकारी सम्पत्तिको दुरुपयोग तपाईँ आफै गर्नुहुन्छ यार, अनि दुरुपयोग भइरहेछ सर।
होइन, त्यो छैन, लोकसेवाको जाँच लिएर आइरहेको छु।
ए भाइ लोकसेवाको आए चाहेको जाँच भन्ने हुँदैन सर, कोही डक्टरको जाँचलाई पास दिनुहोस् न।
ल अचम्म कुरा। ल म हेर्न दिनु नि त मलाई, मगाउँछु नि त।
ल ल हुन्छ।
अचम्म कुरा इस्यु गराउनुहुन्छ तपाईँहरू एभिडेन्स साथीहरू यार।
अरे यार, अनि किन कसरी अचम्म हुन्छ सर तपाईँको?
अचम्म।
तपाईँ पास पनि नल्याउने अनि तपाईँ पनि अचम्म भनेर अनि उल्टै हामी।
सम्पत्तिको दुरुपयोग गर्न पाउने अधिकार कसैको पनि छैन सर।
यहाँ मेरो अरू भन्दा त्यहाँ क्वेसन पुऱ्याउनु पर्छ कि सर।
ए बाबै, त्यो तपाईँको कुरा हो सर, पास बोकेर हिँड्नुपर्छ तपाईँले। ल जाउँ सर।
सरलाई पुग्यो, क्लिप पुग्यो।
तपाईँले गाडी कसरी होल्ड गर्नुभयो? नै तपाईँको ड्राइभरसँग छ, मैले माने होइन यसमा। ल ठिक छ, तपाईँले त्यो अनुमति ड्राइभरसँग भए पछाडि पनि अनुमति बिना चाहिँ कसरी आउनुभयो? अलिक कागज चाहिँ गाडीमा हुनुपर्छ नि।
मेरो कुरा, हाम्रो आन्तरिक राजस्व कार्यालयहरूमा सबै शनिबार पनि अफिस हुन्छ। अहिले जाउँ मेरो अफिसमा, कर्मचारी साथीहरू आउनु भएको छ। हामी सधैँ अहिले चाहिँ हाम्रो राजस्वको प्रेसरले गर्दा हामी शनिबार पनि काम गर्छौँ क्या।
तपाईँको भनेको कुरा मैले माने सर होइन, तर कस्तो भनेपछि यहाँ सुन्नु न, तपाईँको गाडी जहाँ हुन्छ त्यहाँ अनुमति पत्र हुनुपर्छै पर्दैन। अब तपाईँ राज्यको सम्पत्तिलाई दुरुपयोग गर्ने भने राज्यको सम्पत्तिलाई दुरुपयोग गरेर जनताहरू 40 लाखभन्दा बढी युवाहरू अहिले खाडीमा छन्, तर ती युवाहरूलाई रगत र पसिना गरेर तिरेको करमाथि यहाँ सरकारी कर्मचारीहरूले हाली मुहाली गरेको तपाईँले देख्नुभयो।
आफूहरूले पाएको अख्तियारको मात्रै होइन, सरकारी सम्पत्तिको पनि अनावश्यक दोहन भइरहेको छ। यहाँ नीति निर्माण र नियमनको निकायमा समेत आफूहरू नै भएपछि सरकारी कर्मचारीको हेपाहा प्रवृत्ति अलि बढी नै अस्वाभाविक लाग्छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, सरकारले आफ्ना वरिष्ठ कर्मचारीको सुविधाका लागि गाडी दिएको छ। हो, गाडी उनीहरूकै लागि प्रयोग गर्न दिइएको हो, तर त्यसको पनि नियम र दायरा तोकिएको छ। जुन नियम कानुनको खिल्ली उडाइरहेका छन् कर्मचारीहरू, पारिवारिक घुमघाम र रमाइलोका लागि समेत सरकारी गाडी हुइकिरहेका छन्। शनिबार हामीले गरेको अनुगमनका क्रममा पनि यो यथार्थ पुष्टि भएको छ, जुन यथार्थ देश सुध्रिएको हेर्न चाहने आम जनताको मनमा ठेस पुगेको छ। जब हामी काठमाडौँ उपत्यकामा सरकारी सम्पत्तिको दुरुपयोगबारे अनुगमनमा निस्कियौँ, हाम्रो अनुगमनमा सरकारी सम्पत्तिको दुरुपयोग निकै भयावह देखियो। कोही आफ्नो परिवारसहित बिदाको दिन पनि सरकारी सवारी साधनमा हुइकिरहेका थिए त कोही आफूले पास लिन बिर्सिएको बहाना बनाइरहेका थिए। उनीहरूको यही बहानाबाजीबाट वाक्क दिक्क भएर सर्वसाधारण सरकारी सम्पत्तिको दुरुपयोग गर्ने विरुद्ध यसरी सडकमै ओर्लिए।
हो त्यो त्यसरी बस बस।
दृश्य माइतीघर मण्डलाको हो, जहाँ केही युवाहरू स्वतःस्फूर्त सरकारी सम्पत्तिको दुरुपयोग गर्ने विरुद्ध सडकमै उत्रिएर आफ्नो विरोध जनाइरहेका थिए। उनीहरू भन्दै थिए कि जनताको करबाट किनिएका सरकारी सम्पत्ति यसरी दुरुपयोग हुनु दुखद हो।
अब यो दुई तिहाईको बलको देखाएको छु है मैले चाहिँ, भन्दाखेरि चाहिँ दुई तिहाई बलको यो त नराम्रो हो खासमा। यो सरकारी गाडी लिएर कोही पिकनिक जाने, कोही परिवारसहित घुम्न जाने मान्छे धेरै नराम्रो हो यो कुरा चाहिँ।
उनीहरूको आक्रोश पनि स्वाभाविक नै हो। जब कानुनको निर्माण अनि कार्यान्वयन गर्ने निकायमा बसेका जिम्मेवार पदाधिकारीहरू नै यसरी कानुनको खुलेआम खिल्ली उडाउँछन् भने आक्रोश त उब्जन्छ नै। उनीहरूको थप भनाइ थियो कि बनाइएको नियम अनि कानुन कार्यान्वयनमा कडा हुनु पर्यो। उनीहरूको थप भनाइ थियो कि विद्यमान नियम कानुनको कार्यान्वयन कडा बनाउनु पर्यो।
यो हामी कानुन सम्बन्धी उपाध्याय छैन। कानुन सम्बन्धी जुन बडा निकायले के कानुन के कारवाही गर्ने हो त्यो गर्ने हो सर। हामी भने एउटा सानो हो, हामीले त सकभर हामीले यस्तो त नहोस् भन्ने हो। ठुलो बडाको पाउँछ गाडी चढ, सेतो गाडी चढ मतलब छैन, उनीहरूलाई के कसो भन्ने कोही पनि थाहा छैन। हामी जस्तो साधारण जनताहरू त हामी त्यसै मरिरहेका छौँ। हामी त अन्य अत्याचार कहिले पनि हामीले भएको छैन। म त एउटा भोलिन्टियर, एउटा समाजसेविक भएको कारणले गर्दा अन्य अत्याचार म मिसन नेपालमा पनि म आफू छु, त्यो त्यस कारणले गर्दाखेरि म यहाँ यसरी आएको।
सरकारी सम्पत्तिको यसरी दुरुपयोग बन्नुमा कतै न कतै कानुन कार्यान्वयन फितलो हुनु नै हो। त्यसकारण उनीहरू भन्दै थिए कि कानुनको कार्यान्वयनको विकल्प छैन। विगतमा कानुन कार्यान्वयनमा आलटाल र फितलोपनकै कारण आजको अवस्था सिर्जित भएको हो।
बुझ्नु होइन, किनभने जनताको पैसाको लागि तपाईँ जनताले ट्याक्स तिरेको पैसाले मोजमानी गर्न मिल्दैन। म सिधै भन्छु, किनभने हिजो तपाईँको एउटा रिक्सा चालक होस् चाहे त्यो सबैले ट्याक्स तिरेको छ नि। तपाईँको हिजोको दिन भनौँ न एनसेलले कति करोड खायो, नेताहरूले कति गरेको छ। तपाईँको जब चुनावमा तपाईँको त्यत्रो त्यत्रो पैसा खाँदाखेरि तपाईँको हिजो कारवाही किन भएन? तपाईँ त्यही भएर अलि जुन हाम्रो पशुपति शर्माज्यूले जुन एउटा गीत निकाल्नु भएको छ नि, त्यो एकदम बेस्ट लागेको छ। म चाहिँ त्यसलाई एकदम।
हो, यदि कानुन व्यवहारिक छैन भने त्यो फेर्नुपर्छ र यदि कानुन जनताको सम्पत्ति दुरुपयोग नहोस् भन्ने हेतुले बनाइएको हो भने त्यो कार्यान्वयन हुनु जरुरी छ। जनताको रगत र पसिनाबाट किनिएका सरकारी सम्पत्तिको दुरुपयोग कुनै पनि बहानामा सह्य हुँदैन। यो सम्बन्धित निकायले बेलैमा बुझ्नु आवश्यक छ, होइन भने त्यसको परिणाम अकल्पनीय हुन सक्छ। कर्मचारीको नजरमा यो सामान्य कुरा होला, तर आफूहरूले नै बनाएको नियमलाई चुनौती दिँदै उनीहरूले देखाइरहेको हरकत कति पनि सुहाउँदो लाग्दैन। त्यसो त बिदाको दिन चलाउनै नपाउने होइन, त्यसको पनि प्रावधान छ, तर त्यसलाई पालना गर्न किन जरुरी ठानिरहेका छैनन् कर्मचारी? प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, राज्यको सेवाका लागि खटिएका विशिष्ट कर्मचारीहरूले सरकारले सुविधा स्वरूप दिएको सवारी साधन प्रयोग गरिरहेका छन्, तर त्यसको नाममा राज्यको सम्पत्तिको अनावश्यक दोहन भइरहेको छ। एकातिर सरकारी सम्पत्तिको जतन गर्ने चलन छैन, अर्कोतिर कर्मचारीहरू आफ्नै निजी सम्पत्ति जत्तिकै गर्छन्। आखिर किन रोकिएको छैन यो अनियमितता? के छ नियममा? नियम नै अव्यवहारिक भएको हो या कर्मचारीको हेपाहा प्रवृत्ति? यसको पनि समीक्षा हुनु आवश्यक छ।
सरकारले आफ्ना कर्मचारीलाई दिएको सवारी साधनको सुविधा व्यक्तिगत या पारिवारिक सहजताका लागि होइन, सरकारी सेवा नै प्रभावकारी होस् भनेर हो। तर हाम्रा उच्च पदस्थ सरकारी कर्मचारीको रवैया हेर्दा यस्तो लाग्छ कि उनीहरूलाई मनोमानी गर्न छुट दिएको छ सरकारले। ताला चाबी आफ्नै हातमा भएपछि जसो गरे पनि हुन्छ भन्ने पुरानै प्रवृत्तिमा कति सुधार आउन सकेको छैन। सरकारले 2064 सालमा जारी गरेको सुशासन ऐनमा सरकारी तथा सार्वजनिक सेवालाई कसरी प्रभावकारी र जनउत्तरदायी बनाउने भनेर स्पष्ट उल्लेख गरिएको छ, जहाँ सरकारी निकाय र अधिकारीले फजुल खर्च नगर्ने विषय प्राथमिकताका साथ समावेश गरिएको छ। त्यसो त सरकारी खर्चमा मितव्ययिता कायम गर्ने निर्देशिका पनि जारी भएको थियो 2068 सालमा। निर्देशिकामा बिदाका दिन सरकारी सवारी साधन चलाउनु परेमा काठमाडौँ उपत्यकाभित्रका सरकारी कार्यालयले सम्बन्धित मन्त्रालयको अनिवार्य रूपमा सचिव स्तरको पदाधिकारीको लिखित अनुमति पत्र लिएर मात्रै प्रयोग गर्नुपर्ने, जिल्ला स्तरमा प्रमुख जिल्ला अधिकारीको अनुमति पत्र लिने, कार्यालयसँग असम्बन्धित व्यक्तिलाई सवारी साधन प्रयोग गर्न नदिने, सरकारी सवारी साधनको नम्बर प्लेट सरकारी गर्ने, रातो नम्बर प्लेट गराएकोले तत्काल सरकारी नम्बर प्लेट लगाउनु पर्ने लगायतका बुँदा उल्लेख छन्। त्यसबाहेक सार्वजनिक खर्चमा मितव्ययिता र प्रभावकारिता कायम गर्ने सम्बन्धी नीतिगत मार्गदर्शन 2075 पनि केही महिना अघि मात्रै मन्त्री परिषदबाट स्वीकृत भएको छ। त्यसमा पनि 2068 को मितव्ययी निर्देशिकाका जस्तै बुँदाहरू उल्लेख छन्, तर यी सबै प्रावधान सस्तो लोकप्रियताका लागि मात्रै भएका छन्। बिदाका दिन सरकारी सवारी साधन प्रयोग गर्न नपाइने तथा निजी काममा प्रयोग गर्न नपाइने त भनिएको छ, तर त्यसको कार्यान्वयन पक्ष अत्यन्तै फितलो छ। त्यसो त सवारी साधनको अनुगमन र नियमन गर्ने निकाय ट्राफिक प्रहरी नै अन्यलको अवस्थामा छ। ठुला हाकिमसँग अनुमति पत्र माग्ने र दोषी देखिए कारबाही गर्ने आँट विशेष अभियानमा बाहेक अन्य अवस्थामा उनीहरू गर्न सकिरहेका छैनन्।
अब उहाँहरूको अलि सोचाइमा फरक पर्छ सर। शनिबारको त पक्कै पास दिँदैन, तर उहाँहरू छल्नका लागि त्यस्तो बहाना बनाउनु भएको हो कि जस्तो लाग्छ।
हो, सरकारी गाडीको दुरुपयोग भएको यथार्थ कसैबाट छिपेको छैन र सबैले राम्रोसँग थाहा पाइरहेका छन्, तर केही चर्चा बटुल्नका लागि कहिलेकाहीँ चलाइने कारबाही अभियान पटक्कै पर्याप्त छैन। के बिदाको दिन बाहेक अरू बाँकी दिन सबै सरकारी गाडीहरू सरकारी काममै मात्र प्रयोग भइरहेका छन् त? सरकारले कसरी गर्ने त्यसको नियमन?
कर्मचारीले त्यसरी दुरुपयोग गरेको अवधि र सम्पत्ति कति हो त्यसको मूल्याङ्कन कसरी गर्ने? अनि त्यो अनियमितता प्रमाणित हुँदा कर्मचारीबाट जरिवाना स्वरूप असुल उपर गर्ने कि नगर्ने? एकातिर यी पाटाहरू छन्, अर्कोतिर व्यवहारिक रूपमा हेर्ने हो भने करोडौं करोड भ्रष्टाचार समेत सामान्य हुने मुलुकमा कर्मचारीले आफूले पाएको सुविधाको गाडी कति घन्टा बढी चढे भनेर हिसाब किताब गर्नु कति उपलब्धिमूलक होला। त्यसैले यो सुविधाका व्यवहारिक पक्षको सूक्ष्म विश्लेषण गरी तत्काल समाधान खोज्नु जरुरी छ।
अहिले जे भइरहेको छ त्यसले हाम्रा विशिष्ट कर्मचारीको दरिद्र मानसिकता प्रतिबिम्बित गरिरहेको छ। हुन त जसका लागि सुविधा दिइएको हो उसैले त्यो सुविधा उपभोग गर्दा त्यो स्वाभाविक हुनुपर्ने हो, तर उही सरकारी निकायले बिदाको दिन सरकारी सवारी साधन सञ्चालनमा वञ्चित गरेको छ। यसको मतलब यो होइन कि अरू दिन जतिसुकै दुरुपयोग गरे पनि बिदाको दिन नियन्त्रण होस्। यसको मतलब यो हो कि सरकारले दिएको सुविधाको कहिल्यै दुरुपयोग नहोस्। बिदाको दिन प्रयोग गर्न नपाइने नियम व्यावहारिक छैन भने नियम नै पुनर्विचार गरियोस्। नियम बनाएर त्यसकै खिल्ली उडाउने काम तत्काल रोकियोस्। हवस् त आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।